संसदीय सुनवाई समितिमा एउटा यौन शोषण आरोपित कृष्णमान प्रधानजीलाई सिफारिस गरिएको छ। उहाँलाई सिफारिस गरेर यो कुरा संसदीय सुनवाई समितिको विचाराधीनमा छ। सभामुख महोदय, म संसदीय समितिका अध्यक्ष लगायत माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यौन शोषणबाट आरोपित कृष्णमान प्रधान जो एकजना महिलालाई यौन शोषण लामो समयसम्म यौन शोषण गरेको आरोप उहाँमाथि लागेको छ, ती महिलाले संसदीय सुनवाई समितिमा उजुरी दिएकी छन् र तिनको भनाइअनुसार अदालतमा यसबारेमा उनीले अदालतलाई पनि गुहारेकी थिइन् र पछि मिलापत्र भएर किस्ताबन्दीमा गरेर पटक पटक गरेर 1,25,000 रुपियाँ कृष्णमान प्रधानज्यूले तिरेको, 1 करोड 25 लाख रुपियाँ, सरी, कृष्णमान प्रधानले तिरेको पनि उहाँसँग रसिद छ। म यहाँ सभामुख मार्फत संसदीय समितिलाई अनुरोध गर्न चाहन्छु र प्रश्न पनि गर्न चाहन्छु, त्यसलाई यदि के गरी नियुक्ति गरियो, आयुक्तमा नियुक्ति गरियो भने 51% महिलाको अपमान हुन्छ र संविधानको धारा 245 को उपदफा 6 को पनि अपमान हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता आरोपितलाई कुनै पनि प्रकारले स्थान दिनु हुँदैन। अब म यो संसदीय मर्यादाको अनुसार पर्छ कि पर्दैन यो शब्द प्रयोग गर्नु, ती त नलायक हुन्। त्यसमा प्रश्न रूपबाट लेखिएको छ कि प्रमुख आयुक्त र आयुक्त हुनुको लागि उच्च नैतिक चरित्र हुनुपर्छ। त्यस्तो यौन शोषण गर्ने मान्छेको चरित्र कसरी उच्च भन्नु सकिन्छ? त्यसकारण म यसमा संसदीय सुनवाई समितिको पनि ध्यान आकर्षण गर्न चाहन्छु र विशेष गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँले केही राम्रा काम गर्नुभएको छ, एउटा दुईटामा चुक्नु भएको छ, तर संसदीय सुनवाई समितिले तिनीलाई अनुपयुक्त र नालायक ठहर गरिदिनुको लागि अनुरोध गर्दछु। सभामुख महोदय, मलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।